अनि फेरि गाइज, आज बाहिर चाहिँ भयङ्कर गर्मी छ। आज 61 जस्तो छ, आज 61 62 छ। बाहिर निस्किन पनि यस्तो गाह्रो छ कि, यस्तो गाह्रो छ कि यहाँ झ्याल खोलेर राखिरहेको छ, त्यो झ्यालबाटै तातो हावा आइरहेछ क्या, तातो हावा आइरहेछ, हप हप मुखमा हानिरहेछ। तैपनि अब काममा त जानै पर्यो, छुट्टी छैन। फेरि छुट्टी सुट्टी नहुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि काम चाहिँ गर्न मन लाग्ने काम चाहिँ गरिन्छ, अब यताउता गर्नलाई अब हुन्छ नि त, पैसा सैसा जोगिने, यताउता जानलाई मान्छेलाई बिजी राख्न चाहिँ ठिक हो, तर कहिलेकाहीँ यो छुट्टी भएन भनेदेखि चाहिँ दिमागले पनि रेस्ट पाउँदो रहेछ क्या, दिमागले पनि अरू कुरा सोच्नलाई अलिकति टाइम लाग्दो रहेछ। छुट्टी सुट्टी भएन भनेदेखि काममा त्यही काम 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 गरिराख, कामकै टेन्सन लिइराख, त्यो बिजी भइराख्दो रहेछ मान्छे। अरू कुरा केही कुरा सोच्नु पऱ्यो भनेदेखि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ छुट्टी भएन भनेदेखि चाहिँ। काममा छुट्टी चाहिँ चाहिनु नै रहेछ क्या, जसरी नै छुट्टी चाहिँ चाहिने रहेछ। छुट्टी नभएपछि लास्ट टेन्सन हुने रहेछ। अब म त यस्तो बिजी भइयो कि, यस्तो बिजी भइयो कि मैले भने नि, कुकुरलाई फुर्सद पनि छैन, काम पनि छैन भने जस्तो हो क्या। न कहिले एक दिन छुट्टी छ, न फुर्सद छ, न काम छ भने जस्तो हो क्या। अब शनिबार एक दिन अलिकति, अब आज अलिकति होलो हुन्छ, किनकि आज अलिकति होलो भइसकेपछि म जिम सिम जाँदिनँ, यताउता जाँदिनँ, जिम सिम नगइसकेपछि ठिक हुन्छ। त्यो स्टोरीमा फाइनल्ली गोइङ भनेर त्यो आमामामा त्यो पासपोर्ट सासपोर्टको फोटो खिचेर, भिजाको फोटो खिचेर हाल्नु, त्यो त्यही एक दिनको लागि सीमित हुँदो रहेछ कि। त्यसपछि त फाटेको फाटे, फाटेको फाटे, फाटेको फाटे, थाम्नै नसक्ने त फाटेको फाटे। त यदि तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ जुनसुकै देश होस्, कुन काम हो, के काम हो, कति घन्टा काम हो, बस्न खानालाई के हुन्छ, अनि छुट्टी कति दिन्छ, त्यो चाहिँ सबै हेरेर आउनु, सबै हेरेर बुझेर आउनुपर्छ है आउँदाखेरि चाहिँ। अब म त आइसकेँ, म त खल्लीबल्ली हो, मलाई त त्यो मतलब पनि लाग्दैन। अब भइसक्यो, कहिलेकाहीँ अब प्रब्लम टेन्सन कहिलेकाहीँ भइरहेको हुन्छ, त्यो सहिन्छ। अब नयाँ आउनेहरूलाई चाहिँ म के भन्छु भनेदेखि अलिकति सोचेर आउनु होला, सोच्नुपर्ने रहेछ यस्तो कुराहरूलाई चाहिँ। ल त गाइस, निस्केको काम। अस्ति यो फेरि लडेर यहाँ खुट्टो ठोकिएको थियो, त्यो हिँड्नै नहुने भएको छ भनेर दुखेर हिँड्नै नहुने भएको छ यार, के भयो के भयो। यता यस्तो र हल्का यतापट्टि लोड बेसी पऱ्यो भने खुट्टो दुख्ने भयो, यसलाई पनि अब जचाउनु पर्ने होला सायद, के हो। ल अहिलेलाई चाहिँ म निस्केको काममा, लास्ट गर्मी छ आम्मामा।
गाइस, एउटा अर्डर लिएर निस्केको, भर्खर निस्केँ। आज चाहिँ अलिक चाँडै सक्यो। भित्रको काम चाहिँ 10 बजे, 10 बजे अहिले सक्यो ल। भित्रको काम सक्यो, अब टक्क डेलिभरीको लागि बाहिर निस्किँदैछु। के हुन्छ कसो हुन्छ हेरौँ है त। आज चाहिँ रेस्टुरेन्टभित्रै मान्छे भएर बाहिर डेलिभरीको अलिक कम्ती छ। आज डेलिभरीको अर्डरहरू खासै अहिलेसम्म चाहिँ आएन। अब आइसकेपछि चाहिँ चक्क गएर बाहिर यसो पैसा सैसा छाप्नु पर्ला। गाइस, एउटामै यस करुवा भएको पाइयो, करुवा भएको चिज एउटामै। गाइस, एउटामै यस करुवा भएको पाइयो, करुवा भएको चिज एउटामै। कस्तो मजा आउने, एउटा अर्डरमै चक्क पाइयो, बोहनी भयो आजको। बास ढोग्नु त पऱ्यो नि त। फेरि त्यही बिल्डिङमा गाइस, थट फेरि त्यही बिल्डिङमा अर्डर बोकेर कति हिँड्नु। एउटै बिल्डिङमा हालिदिइराख्छन्, हालिदिइराख्छन्। यसो फेरेर जानु पाए नि, अलिक धनी धनी बिल्डिङमा जानु पाए यसो केही हुन्थ्यो, छैन, केही छैन। अर्डर बोक्यो गयो, झ्याउ लाग्दो। एउटै बिल्डिङमा एक एक दिरम दिए त ठिक हो। गाइस, भर्खर यहाँ एउटा अर्डर लिएर आएको थिएँ यहाँ यो रुममा। अनि अर्डर सर्डर सबै दिइसक्यो। चुप, अर्डर सर्डर सबै, अर्डर सर्डर दिएर पैसा सैसा चेन्ज भइसक्यो। अनि उसले टक्क पर्स हेर्दै थियो क्या, अब 1-2 रुपियाँ छ कि भनेर। अनि खासमा पैसा चाहिँ रहन्छ। म त्यहीँ कुरेरै बसिदिएको, कुरेरै बसिदिएको, दिन्छ कि भनेर कुरेरै बसिदिएको, कुरेरै बसिदिएको, लास्टमा भेटिएर दिइ त गयो, दिइगयो।
दिनै पर्ने अवस्था भयो क्या, त्यहाँ बेइज्जत हुने भयो क्या। नत्र म त्यहाँबाट उठेरै हिँड्दै हिँड्न के, ढोकामा बसेपछि बस्या बसै गर्थेँ, त्यति गरिसकेपछि पैसा दियो। कहिलेकाहीँ यो जुक्ति पनि अप्नाउनु पर्छ। ल गाइस, अर्डर दिन निस्केको फेरि साइकलमा सरर तातो हावा खाँदै, आमा भ्यू त बवाल देखिन्छ त, आमामा ल यस्तो दामी छ है। सब व्यस्त, म पनि आफ्नो काममा व्यस्त, यस्तै छ जिन्दगी। साइकलमा लन्ठ्याङ लन्ठ्याङ, साइकल पार्दै कन्ट्याङ कन्ट्याङ। आमामा यहाँ हेर्नु न गाइस, माटो किनेरै भयो नि, फुल चाहिँ खत्रै फुलाएको छ यहाँ। माटो किनेर ल्याएर चाहिँ, ल्याउन चाहिँ किनेर ल्याउनु त नि, यहाँ त माटो पाउनु पऱ्यो नि। किनेर ल्याएको माटो, माटो किनेर ल्याएर बनाउनु चाहिँ गतिलो बनाएको चाहिँ होस्, माटो साटो किनेर भयो नि। यहाँ त पाउँदैन, यहाँ पनि टक्क दामी बनाएको छ। ल गाइस, कामसाम सकाएर खानासाना खाएर आइयो रुमतिर। आज शनिबार यस्तो जिमतिर पनि गइँदैन खासै, शनिबार छुट्टी, आज छुट्टी टक्क। आज अब बाहिरतिर पनि खासै गइएला जस्तो चाहिँ छैन। अब कहाँ जानु बाहिर, अब 12 घन्टा टाइम मिल्छ, यताउता नुहाउँदा उता यताउता गर्दाखेरि 1 घन्टा सकिहाल्छ। अब आज छुट्टीको दिन भने चाहिँ नुहाउन पनि लामराङ लामराङ गरेर नुहाइन्छ, ढिलै हुन्छ। त्यो बाहिरतिर पनि खासै गइएन आज। अब यसो कपाल मुन्डी हान्नुपर्ने छ। पैसा तिरेर कपाल चाहिँ काटिँदैन, किनकि पैसा तिरेर कपाल काटेर फाइदै छैन क्या। यहाँ कपाल काटेर नै राम्रो के राम्रो गर्नु, झरिसक्यो टक्क सर आफैले मेसिन हानिदिनुपर्छ सबैतिर, राम्रै हुन्छ होला। हेरौँ अब के कस्तो हुन्छ। रुममा खासै भ्लग बनाउँदिनँ, त्यहाँ रिस गर्ने मान्छेहरू धेरै छन्, त्यही भएर चाहिँ म भ्लग स्लग बनाउँदिनँ। अब के हुन्छ कसो हुन्छ हेरौँ है त। गाइस, आमा पदम दाईको लागि ल त गाइस, आमा कपाल सपाल यस्तो तालु हानिदिएको, यस्तो तालु हानिदिएको त पदम दाईको जस्तै राखिदिउँ भनेको त फेरि पाइँदैन यहाँ। यस्तो फेरि बिल्ला हुन्छ नि त, फेरि बिल्ला भन्दा नि बाहिरतिर हिँड्नु पऱ्यो त मलाई खल्ली बल्ली मलाई मतलबै छैन। तर यहाँ काममा चाहिँ के हुन्छ भनेदेखि यस्तो टाटे पाङ्ग्रे यताउता बनाएर राख्नु मिल्दैन, त्यही भएर मैले राखिनँ, नत्र म त्यस्तै राखिदिन्थेँ सेम। मलाई कुनै कुराको डर पनि थिएन, केही पनि थिएन, म राखिदिन्थेँ त्यस्तै। ला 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 हेरिरहँ जस्तो लाग्छ, हेरिरहँ जस्तो लाग्छ मलाई मेरो कपाल। आमा के विधि ह्यान्डसम पुक्कुले, खोइ त नि आउँदैन त, खोइ थिच्या थिचै छु यहाँ, आउँदैन त, त्यो भएन नि त खोइ। ल त गाइस, टक्क चाय साय बोकेर यसो चिसो हावा आउने ठाउँतिर गएर बसिदिनु पऱ्यो भने बस्ने वातावरण छैन, घाइँ आएर भुइँमा कराएर शान्ति छैन यो ठाउँमा। शान्ति शान्ति भने कुनै मैला होइन के, शान्ति बस्नुलाई शान्ति नै छैन। खोइ त नि शान्ति छैन। घाँ घुँ घ्याँ घुँ कति थरी के के कराउने, के के कराउने, भगवान् कति थरी कराउने यहाँ। गाडी त्यत्तिकै कराउने, मान्छे त्यत्तिकै कराउने, हो हल्ला त्यत्तिकै। आमामामा त्यहाँ फेरि मान्छेहरू काममा जानलाई निस्किसक्यो, हामी सुत्न पाएन, उता पऱ्यो मान्छेहरू निस्किसक्यो, आफू सुत्न पाएन। ल गाइस, तपाईँहरूलाई चाहिँ म एउटा के कुरा भन्न चाहन्छु भने तपाईँहरूको चाहिँ छोरी मेन त यो केटी मान्छे है, केटी मान्छे तपाईँहरूको चाहिँ छोरीहरू बाहिर देशमा छ भनेदेखि चाहिँ सक्नुहुन्छ भनेदेखि चाहिँ नपठाउँदा पनि हुन्छ, नपठाउँदा पनि हुन्छ। तपाईँको फोनमा राम्रोसँग कुरा गर्यो भन्दैमा राम्रोसँग भयो, राम्रो भयो, राम्रो गर्यो, राम्रो देखायो भन्दैमा देखाएर राम्रो कहिले पनि हुँदैन। तर तपाईँको चाहिँ छोरीहरूलाई मेन त छोरीहरूको लागि हो, मेन छोरीहरूलाई चाहिँ राम्रो अब अरू राम्रो राम्रो ठाउँको अब अमेरिका, अस्ट्रेलिया, जापान यतातिरको त मलाई आइडिया छैन, गएको पनि छैन। यहाँ चाहिँ म पनि आएको पहिला पहिला नै हो, जे भए पनि मैले देखेको अनुसार छोरी मान्छेलाई चाहिँ विदेश कहिले पनि नपठाउनु। यहाँ चाहिँ कस्तो हुन्छ भने छोरी मान्छेको मन अलि सानो हुन्छ, अलिकति सानो कुरामा भावमा आइहाल्छन् के, एकैचोटि बहकेर आउने यस्तो खालको हुन्छ क्या, बिग्रिने नराम्रो हुने। एउटा राम्रो भने यहाँ 25% होला केटी मान्छे, 100मा 25% राम्रो होलान्,
नत्र 75% पुरै नराम्रो हो कि, नराम्रो भनिदिन्छु कि, राम्रो होइन कि, हामीलाई सहित नराम्रो हुन्छ क्या। म नेपाली हो नि त, मैले भोग्नुपर्ने त नेपालीको हिसाबमा भोग्नुपर्ने हो नि त। मैले त्यो गरेको कारनामामा म नेपाली भएर मैले भोग्नु पऱ्यो नि त। तिमीहरू नेपाली यस्तो, तिमीहरू नेपाली यस्तो गर्छस्, यस्तो उस्तो भनेर मलाई सब कुरा भन्छन् क्या। मैले भोगेअनुसार चाहिँ त्यसरी मैले सुन्न सकिनँ है, सुन्न सकिनँ। तपाईँहरूको छोरीलाई चाहिँ नपठाउनु, पठाएर यहाँ काम छैन, म सुन्न सक्दिनँ तपाईँको। म लगभग त्यस्तै दिनमा धेरै ठाउँ डुल्छु कि, म भ्लगमा अलिकति थोरै देखाउँछु, अलिकति बाहिरतिर बोल्न अलिकति सक्दिनँ, गाह्रो हुन्छ। अब भने जस्तो अब पहिला पहिला चाहिँ म सक्दिनँ देखाउनलाई, नत्र म सबै देखाइदिन्थेँ। किन देखाउन पनि मन लाग्दैन अर्काको प्राइभेट लाइफलाई देखाउनु, किन यताउता नराम्रो बनाउनु, देखाउन मन लाग्दैन मलाई। तर म देख्छु, हरेकलाई देख्छु, हरेकलाई देख्छु, पाकिस्तानी, बङ्गाली, इन्डियन यस्तोहरूसँग बस्नेहरू मैले नेपालीहरू धेरै भेटेको छु कि, धेरै भेटेको छु कि यो ठाउँमा। छ होला, धेरै धेरै छ होला, राम्रो गर्नेहरू पनि धेरै छ होला, तर मैले देखेको अनुसारले चाहिँ भएन कि, यसरी हुँदैन कि, हाम्रै बेइज्जत हुन्छ कि। यो नेपाली या अरू एउटा देश छोडेर गइसकेपछि, अर्को देशमा गइसकेपछि मेरो बेइज्जत हुँदैन कि, भइसकेपछि नेपालीको बेइज्जत हुन्छ कि। नामै नेपाली लिएर बोल्छन् कि, मेरो नाम पनि नेपाली छ कि, खास त्यस्तो हो कि। त्यही भएर चाहिँ बेइज्जत सबैको हुन्छ। यस्तो नराम्रो कामहरू चाहिँ नगरिदिनु होला। सक्नुहुन्छ भनेदेखि त नपठाउनु। अब कतिको समस्या हुन्छ, के हुन्छ, आउनै पर्ने हुन्छ। कतिले राम्रो काम पनि गरिरहेछन्, राम्रोसँग बसी पनि रहेका छन्, त्यस्तो नराम्रो कामहरू पनि गरेका छैनन्। तर अहिलेको मेरो जस्तो यङ जेनेरेसनको केटीहरूलाई चाहिँ यसरी बाहिर देशमा जाँदाखेरि चाहिँ खासै राम्रो मैले देखाएको छैन, राम्रो हुँदा पनि हुँदैन। ल गाइस, त्यही नै हो। अब यसो बाहिर साहिर निस्क्यो, चिया खाएँ, अब टक्क गएर सुत्नुपर्ने हुन्छ। लगभग घाम पनि आउनै लागिसक्यो, उज्यालै भइसक्यो। उज्यालै भएर मान्छेहरू पनि कामतिर फाटाफुट्टा फाटाफुट्टा निस्किरहेको जस्तो देखिरहेको छु। ल त्यही नै हो, आजलाई मैले यति नै गरेँ। नयाँ हुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भनेदेखि सेयर गरिदिनु, लाइक गरिदिनु। आजलाई चाहिँ मैले यहीँ भ्लग टुङ्गेँ। Bye bye.